यो भिडियोमा तपाईँ फाइनेन्सियल्ली कतिको स्मार्ट हुनुहुन्छ, त्यसलाई छवटा लेभलको माध्यमबाट चेक गर्नेछौँ। सो पहिलो लेभलमा तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने तपाईँले 1 मार्क्स पाउनुहुन्छ र लेभल बढ्दै जाँदाखेरि तपाईँको मार्क्सहरू पनि बढ्दै जान्छ। सो आफ्नो मार्क्स गर्न नछुटाउनु होला। सो ढिला नगरी पहिलो क्वेसनतिर जाउँ। एकदमै इजी छ। कम्पनीको इन्कमबाट सबै खर्च कटाइसकेपछि बचेको पैसालाई के भनिन्छ? अप्सनहरू यस प्रकार छ: लस, प्रफिट, डेप्ट एन्ड ट्याक्स। यसको करेक्ट एन्सर हो प्रफिट। र तपाईँले क्वेसन भन्नुभन्दा अगाडि नै एन्सर मिलाउनु भएको थियो भने तपाईँले 1 पोइन्ट्स पाउनुहुन्छ। एन्ड अब सेकेन्ड क्वेसनतिर जाउँ। क्वेसन नम्बर 2, नेप्सेको फुल फर्म के हो? यसमा कुनै अप्सन छैन, आफै गेस गरेर भन्नुहोला। नेपाल स्टक एक्सचेन्ज यसको सही एन्सर हो। क्वेसन नम्बर 3, इमर्जेन्सी फन्ड भनेको के हो? पैसालाई सबैतिर डाइभर्सिफिकेसन गरेर लगानी गर्नु, म्युचुअल फन्डमा इन्भेस्ट गर्नु, आपतकालीन समयको लागि पैसा छुट्याएर राख्नु र इन्सुरेन्स प्लान लिनु। आपतकालीन समयको लागि पैसा छुट्याएर राख्नु यसको सही एन्सर हो। क्वेसन नम्बर 4, आफ्नो इन्कमबाट सरकारलाई केही पैसा तिरिन्छ भने त्यसलाई के भनिन्छ? Interest, profit, tax and saving. यसको सही एन्सर हो ट्याक्स। क्वेसन नम्बर 5, यदि तपाईँले व्यक्ति अथवा ब्याङ्कबाट पैसा सापटी लिए बापत उनीहरूलाई केही एक्स्ट्रा पैसा पे गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? Interest, tax, salary and budgeting. यसको सही एन्सर हो इन्ट्रेस्ट। Now level 1 हाम्रो कम्प्लिट भइसक्यो। यदि तपाईँले पाँचवटै क्वेसन मिलाउनु भयो भने तपाईँले 5 मार्क्स पाउनुभयो र यदि तपाईँले त्योभन्दा कम मिलाउनु भयो भने 1 मार्क्सको हिसाबले कति हुन्छ त्यसलाई गन्नुहोला। अब लेभल 2मा हाम्रो पर क्वेसन 2 मार्क्स हुन्छ, यानि तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने तपाईँले 2 मार्क्स पाउनुहुन्छ। सो यदि तपाईँ फाइनेन्सियल्ली क्युरियस हुनुहुन्छ भने तपाईँको लागि लेभल 2 पनि एकदमै इजी हुनेछ। सो हामी पहिलो क्वेसनतिर जाउँ। एसेट भनेको के हो? यस्तो वस्तु जसको भ्यालुएसन निरन्तर घटिरहन्छ, तपाईँले ब्याङ्कबाट उधारो लिनुभएको रकम अथवा यस्तो वस्तु जसको भ्यालुएसन चाहिँ निरन्तर बढिरहन्छ। यस्तो वस्तु जसको भ्यालुएसन निरन्तर बढिरहन्छ यसको सही एन्सर हो। क्वेसन नम्बर 2, यदि तपाईँको सम्पूर्ण सम्पत्तिबाट तपाईँको सबै ऋण घटाइदिने हो भने बचेको सम्पत्तिलाई के भनिन्छ? Profit, net worth, interest and income. Net worth यसको सही एन्सर हो। क्वेसन नम्बर 3, इन्फ्लेसन भनेको के हो? अथवा नेपालीमा भन्नुपर्दाखेरि मुद्रास्फीति भनेको के हो? महँगी बढ्नु, महँगी घट्नु, इकोनोमी कोल्याप्स हुनु वा सरकार परिवर्तन हुनु। यसको सबैभन्दा सरल अर्थ हुन्छ महँगी बढ्नु। क्वेसन नम्बर 4, यदि तपाईँ आफ्नो पुँजीलाई समयसँगै बढोस् भनेर कहीँ लगानी गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? Saving, investment, expenses and debt. Investment यसको सही एन्सर हो। And last question number 5, fix डिपोजिटलाई नेपालीमा के भनिन्छ? दीर्घकालीन लगानी, मुद्दती निक्षेप, नगद प्रवाह र बचत खाता। मुद्दती निक्षेप यसको सही एन्सर हो। Now level 2 सम्ममा हामीले टोटल 15 मार्क्स कभर गरिसक्यौँ। अब हामी लेभल 3मा गएसँगै पर क्वेसन 3 मार्क्स हुन्छ, यानि तपाईँले लेभल 3मा एउटा क्वेसन मिलाउनु भयो भने तपाईँले 3 मार्क्स पाउनुहुन्छ। टोटल छवटा लेभलसम्ममा फुल मार्क्स भनेको 100 हो र लेभल बढ्दै जाँदाखेरि मार्क्स पनि बढ्दै जान्छ। एन्ड यसमा तपाईँले 65 कटाउनु भयो भने तपाईँ फाइनेन्सियल्ली अवेर हुनुहुन्छ एन्ड वेल नलेज व्यक्ति हुनुहुन्छ भन्ने थाहा हुन्छ। मैले यो कुनै दाबी त गरेको होइन, तर लेभल बढेसँगै क्वेसन पनि टफ हुँदै जानेछ। सो अब हामी लेभल 3को फर्स्ट क्वेसनतिर जाउँ। यदि तपाईँले दैनिक काम नगरी तपाईँको खातामा रेगुलर पैसा आइरहेको छ भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? अप्सनहरू यस प्रकार छन्: passive income, salary, bonus and active income. Passive income यसको सही एन्सर हो। क्वेसन नम्बर 2, पैसा आउने र जाने मुभमेन्टलाई के भनिन्छ? अथवा नेपालीमा भन्नुपर्दाखेरि नगद प्रवाहलाई के भनिन्छ? Income, expenses, cash flow and net worth. Cash flow यसको सही एन्सर हो। हरेक कम्पनीले वार्षिक रिपोर्टमा क्यास फ्लो रिपोर्ट सार्वजनिक गर्दछन्। क्वेसन नम्बर 3, रिस्क न्यूनीकरण गर्नको लागि पैसालाई सबैतिर बाँडेर लगानी गरिन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? अप्सनहरू यस प्रकार छन्: portfolio, diversification, capital market and fixed deposit. Diversification यसको सही एन्सर हो। डाइभर्सिफिकेसन गरेर लगानी गर्दाखेरि रिस्क न्यूनीकरण हुन्छ र राम्रो रिटर्न पनि लिन सकिन्छ। क्वेसन नम्बर 4, लिक्विडिटी भनेको के हो? पैसालाई तुरुन्तै लगानी गर्नु अथवा एसेटलाई तुरुन्तै क्यासमा बदल्न सक्नु। यसको सही एन्सर हो एसेटलाई तुरुन्तै क्यासमा बदल्न सक्नु। क्वेसन नम्बर 5, लोनलाई कभर गर्नको लागि मन्थली पेमेन्ट गरिन्छ भने त्यसलाई के भनिन्छ? Tax, profit, EMI and expenses.
यसको सही एन्सर हो इएमआई। एन्ड क्वेसन नम्बर 5 को अरमा छ, आइपिओको फुल फर्म के हो? इनिसियल पब्लिक अफरिङ आइपिओको फुल फर्म हो। एन्ड now अब हामी लेभल 4 को फर्स्ट क्वेसनतिर जाउँ, जहाँ पर क्वेसन मार्क्स भनेको 4 हुन्छ, यानि तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने 4 मार्क्स पाउनुहुन्छ। एन्ड म तपाईँहरूलाई सम्झाइदिउँ, आफ्नो मार्क्स गर्न नबिर्सिनु होला, अन्त्यमा तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुपर्छ नि। सो फर्स्ट क्वेसन रहेको छ, पोर्टफोलियो भनेको के हो? अप्सनहरू यस प्रकार छन्: Investment in share only, collection of IPO only, collection of share only and collection of different investment. Collection of different investment यसको सही एन्सर हो। तपाईँले जहाँ जहाँ लगानी गर्नुभएको छ, ती सबैको विवरणलाई नै पोर्टफोलियो भनिन्छ। क्वेसन नम्बर 2, यदि तपाईँले कुनै एसेटलाई किनेको मूल्यभन्दा नाफामा बेच्नुभयो भने त्यसलाई के भनिन्छ? Dividend, interest, capital gain and tax. Capital gain यसको सही एन्सर हो। क्वेसन नम्बर 3, यदि कम्पनीले कमाएको प्रफिटबाट केही पोर्सन बोनस अथवा पैसा सेयर होल्डरलाई पनि दिन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? यसमा कुनै अप्सन छैन, आफै गेस गरेर भन्नुहोला। डिभिडेन्ट यसको सही एन्सर हो। क्वेसन नम्बर 4 एकदमै इन्ट्रेस्टिङ छ। नेपालमा सेयर बजारलाई नियमन गर्ने अथोरिटीको नाम के हो? नेप्से, सेबोन, नेपाल राष्ट्र bank and Ministry of Finance. सेबोन यसको सही एन्सर हो। एन्ड लास्ट क्वेसन रहेको छ, सिएजिआरको फुल फर्म के हो? यसमा पनि कुनै अप्सन छैन, आफै भन्नुहोला। कम्पाउन्ड एनुअल ग्रोथ रेट यसको सही एन्सर हो। अब हामी लेभल 5तिर जाउँ, जहाँ पर क्वेसन मार्क्स भनेको 4 हो, यानि तपाईँले यहाँ पनि एउटा क्वेसन मिलाउनु भयो भने 4 मार्क्स पाउनुहुन्छ। र यसमा अन्तिममा एउटा बोनस क्वेसन पनि छ, जहाँ तपाईँले त्यसको एन्सर मिलाउनु भयो भने तपाईँले डाइरेक्टली 10 मार्क्स बोनस पाउनुहुन्छ। सो अब हामी पहिलो क्वेसनतिर जाउँ। What represents ownership in company? Debt, bond, equity and market capitalization. Equity यसको सही एन्सर हो। क्वेसन नम्बर 2, सेयर बजारमा लगातार सेयरहरूको प्राइस घटिरहेको छ भने त्यस्तो मार्केटलाई के भनिन्छ? Bull market, bear market, stable market and loss market. यसको एन्सर दुईवटै हुन्छ, bear market and loss market. Question number 3 एकदमै इन्ट्रेस्टिङ छ। नेपालको आर्थिक वर्ष कहिले सुरु भएर कहिले अन्त्य हुन्छ? यसको एन्सर हो श्रावण 1 गतेदेखि सुरु भएर अर्को वर्षको असार मसान्तसम्म। इङ्ग्लिसमा भन्नुपर्दा जुलाई 16मा सुरु भएर अर्को वर्षको जुलाई 15मा अन्त्य हुन्छ। Question number 4, profit and loss स्टेटमेन्टमा use हुने टर्म इबिआइटीको फुल फर्म के हो? यसमा दुईवटा अप्सन छ, earning before interest and tax and earning before income tax. यसको सही एन्सर हो earning before interest and tax. र यसको अरमा अर्को क्वेसन छ, 1 बिलियनभन्दा बढी भ्यालुएसन भएको कम्पनीलाई के भनिन्छ? यसको अप्सनहरू यस प्रकार छन्: Blue chip company, unicorn company, public limited company and large market capitalization भएको कम्पनी। यसको सही एन्सर हो युनिकोर्न कम्पनी। क्वेसन नम्बर 5, सेयर बजारमा सेयरहरूको मूल्यमा किन उतार चढाव हुन्छ अथवा सेयर बजारमा सेयरहरूको मूल्य घटबढ हुनुको रिजन के हो? अप्सनहरू यस प्रकार छन्: कम्पनीको पर्फर्मेन्सको कारणले, आर्थिक र राजनीतिक कारणले, इन्भेस्टरको सेन्टिमेन्टको कारणले एन्ड डिमान्ड एन्ड सप्लाईको कारणले। यतिमध्ये सेयर बजारमा सेयरहरूको मूल्य घटबढ हुनु पछाडि चारवटै रिजन हुन्छ, तर यसको मुख्य रिजन भनेको चाहिँ डिमान्ड एन्ड सप्लाई नै हो। एन्ड now 10 मार्क्सको बोनस क्वेसन यस प्रकार छ, एकदमै इजी छ है त। अहिले नेपालको सेयर बजार यानि नेप्से इन्डेक्स कतिौँ अङ्कमा छ? 2600देखि 2800को अङ्कमा, 3000देखि 3200को अङ्कमा, 2800देखि 3000को अङ्कमा र 2400देखि 2600को अङ्कमा। अहिले हाल म यो भिडियो रेकर्ड गर्दाखेरि नेप्सेको इन्डेक्स 2600देखि 2800को अङ्कमा छ र मेरो विचारमा 10 दिनसम्म यसको एन्सर यही नै हुनेछ। र यदि तपाईँले यसको एन्सर सही मिलाउनु भयो भने अथवा तपाईँले यो भिडियो हेरिरहेको बेला नेप्से इन्डेक्स कति अङ्कमा छ त्यति नै मिलाउनु भयो भने तपाईँले 10 मार्क्स पाउनुहुन्छ। र यदि तपाईँले मिलाउनु भएन भने तपाईँले इमान्दारितापूर्वक मिलाउनु भएन र तपाईँले 10 मार्क्स पाउनु भएन। एन्ड now अब हामी लास्ट लेभल यानि 6 लेभलतिर जाउँ, जहाँ तपाईँले एउटा क्वेसन मिलाउनु भयो भने 6 मार्क्स पाउनुहुन्छ। तर यो लेभलमा थोरै अप्ठ्यारो क्वेसनहरू पनि छन्, तर मैले एक दुईवटा क्वेसनहरूको बोनस क्वेसन पनि हालिदिएको छु, सो ध्यान दिएर हेर्नुहोला। पहिलो क्वेसन यस प्रकार छ, फोरेन करेन्सी ट्रेड गर्ने मार्केटलाई के भनिन्छ? Capital market, commodity market, forex market and bond market. Forex market यसको सही एन्सर हो। क्वेसन नम्बर 2, एक्लै कुनै स्टार्टअपलाई फन्ड गरेर लगानी गर्ने व्यक्तिलाई के भनिन्छ?
Venture capitalist, angel investor, banker and millionaire investor. यसको सही एन्सर हो एन्जल इन्भेस्टर। एन्जल इन्भेस्टरले चाहिँ एक्लै जोखिम लिएर कुनै कम्पनीमा अथवा स्टार्टअपमा लगानी गर्दछ। र यसको अरमा अर्को क्वेसन छ, स्टार्टअप वा कम्पनीमा ठुलो मात्रामा लगानी गर्ने संस्था अथवा फर्मलाई के भनिन्छ? अप्सनहरू यस प्रकार छन्: angel group investor, venture capital, commercial bank and government agency. यसको सही एन्सर हो भेन्चर क्यापिटल। क्वेसन नम्बर 3 यस प्रकार छ, नेपालको केन्द्रीय ब्याङ्क कुन हो अथवा नेपालको सेन्ट्रल ब्याङ्क कुन हो? नेपाल राष्ट्र ब्याङ्क यसको सही एन्सर हो। नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो। क्वेसन नम्बर 4, नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क लगायत अन्य 3 ब्याङ्कलाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा क्लासिफिकेसन गरेर छुट्याइदिएको छ। त्यतिमध्ये क वर्गमा कुन ब्याङ्क पर्छ, ख वर्गमा कुन ब्याङ्क पर्छ, ग वर्गमा कुन ब्याङ्क पर्छ र घ वर्गमा कुन ब्याङ्क पर्छ? यसको सही एन्सर हो क वर्गमा कमर्सियल ब्याङ्क यानि वाणिज्य ब्याङ्क, ख वर्गमा डेभलपमेन्ट ब्याङ्क यानि विकास ब्याङ्क, ग वर्गमा फाइनेन्स कम्पनी र घ वर्गमा माइक्रो फाइनेन्स यानि लघुवित्त। एन्ड लास्ट यानि 5 नम्बरको क्वेसन यस प्रकार छ, अहिले नेपालको गभर्नर को हो? अप्सनहरू यस प्रकार छन्: डाक्टर चिरञ्जीवी नेपाल, डाक्टर विश्वनाथ पौडेल, युवराज खतिवडा र प्रकाश शरण महत। डाक्टर विश्वनाथ पौडेल यसको सही एन्सर हो। र यसको अरमा अर्को क्वेसन छ, लास्ट भएको कारणले एकदमै इजी छ, अहिले नेपालको तत्कालीन फाइनेन्स मिनिस्टर को हो? स्वर्णिम वाग्ले यसको सही एन्सर हो। कङ्ग्रेचुलेसन, तपाईँले फाइनेन्सको लेभल 1 देखि 6 सम्म कम्प्लिट गरिसक्नु भएको छ।
Congratulation, congratulation, great, successful person.
Thank you, sir.
Good.
यदि तपाईँले 65 कटाउनु भएको छ भने that's very impressive, and यदि तपाईँले कटाउनु भएको छैन भने पनि better luck for next time. And तपाईँले मिलाउनु भयो भने पनि कति मिलाउनु भयो कमेन्ट सेक्सनमा भन्न नछुटाउनु होला, म तपाईँहरूलाई पर्सनली नै कङ्ग्रेचुलेट गर्नेछु। एन्ड 65 कटाउनु भएको जतिलाई म यो साइडको भिडियो हेर्न रिकमेन्ड गर्छु। यो भिडियोमा मैले काठमाडौँमा बस्ने मानिसहरूले कसरी पैसा कमाउँछन् भन्ने कुराको विश्लेषण गरेको छु। तपाईँ फाइनेन्सियली यति अवेर हुनुहुन्छ, I bet you तपाईँलाई यो भिडियो पक्कै मन पर्नेछ। सो म तपाईँहरूलाई त्यही भिडियोमा भेट्नेछु। धन्यवाद।